यो आदिवासी जनजातिले विगत वर्षदेखि पटक पटक रूपमा आफ्ना पन पहिचानको निम्ति आन्दोलन गर्दै आएको छ। जहाँ नेवारले आन्दोलन गर्यो, मगरले आन्दोलन गर्यो, लिम्बुवानले आन्दोलन गर्यो, तमुवानले आन्दोलन गर्यो र खसानले आन्दोलन गर्यो, खम्बानले गर्यो, थारूले गर्यो, विभिन्न क्षेत्रमा मधेसी, दलित र अल्पसंख्यक र पिछडिएका जनजातिहरूले आन्दोलन गरे। तर यो जनजातिहरूको रगत र जनजातिहरूले जुन आफ्ना बलिदान गरेको जुन रगतले टेकेर एक दुईजना मान्छेहरू जुन माथि पुगे, तर माथि पुगेपछि उहाँहरूले जनजातिहरूको आन्दोलनलाई सबै बिर्से। तर यहाँ जनजातिहरूले आन्दोलन उठाइरहँदाखेरि सत्तामा बस्नेले के भनिरहेका छन्? माथि गएर यो जनजातिहरूको आन्दोलन बेकाम, यो देश टुक्र्याउने हो, यिनीहरू बेकाममा आन्दोलन गरिरहेका छन् भनेर हामीलाई हावामा उहाँहरूले हामीलाई हेपिरहेका छन्। तर कुन जनजातिले, म एउटा प्रश्न गर्न चाहन्छु, यो देशमा बस्ने जनजातिले मेरो भाषा चाहियो, धर्म चाहियो, संस्कार र संस्कृति चाहियो, अनि राज्यको हरेक समानुपातिक समावेशी रूपमा हाम्रो आदिवासी जनजातिहरूले प्रतिनिधित्व गर्नु पर्यो भन्दाखेरि देश टुक्रायो। तर कुन आदिवासी जनजाति प्रधानमन्त्री हुँदाखेरि यो देशको नदीनालासँग सम्झौता गरेको छ? कुन हाम्रो आदिवासी जनजाति मन्त्री हुँदाखेरि यो हाम्रो नेपालको जलभूमिहरू, यहाँका खोला नालाहरू सम्झौता गरेको छ? यो देशमा बसेर मेरो धर्म संस्कार संस्कृति र मलाई पहिचान चाहियो भन्दा देश टुक्र्याउने भन्ने आरोप लाउने, देशको नदी नाला बेच्ने चाहिँ यो देशको वफादार हुने, यो के हो? म यो प्रश्न सोध्न चाहन्छु। जसले यो देशको माया गर्छ, जसले यो देशमा समानुपातिक रूपमा सबै हाँसौँ खेलौँ एक आपसमा मिलेर बसौँ भन्दाखेरि देश टुक्र्याउने, विभिन्न जातीय दङ्गा मचायो भने आरोप लाउने, देशै बेचेर खाने, देशकै नदीनाला बेचेर खाने चाहिँ यो देशको चाहिँ सिपाही, यो देशको चाहिँ इमान्दार नेतृत्व हुने। त्यसै कारणले म भन्न चाहन्छु, सम्पूर्ण आदिवासी जनजातिहरू हामी एकजुट भएर अब अगाडि नबढिन्जेलसम्म हामीले केही पनि प्राप्त गर्नेवाला छैनौँ। पटक पटक हाम्रो पुर्खाहरूले रगत बगाए, तर एक दुईजना माथि पुगे अनि आदिवासी जनजातिहरूको पहिचानलाई ढिसमिस पार्नुमा मात्र अगाडि बढिरहेको छ। खोक्रो रूपमा हाम्रा आदिवासी जनजाति अनुहार परेका, उच्च ब्राह्मणवाद विचार सोच परेकाहरू आदिवासी जनजातिहरू माथि सदनमा पुगेका छन्। तर तिनीहरू त्यहाँ माथि पुगेपछि आफ्ना आदिवासी जनजातिको अधिकार सबै भुलेर कालो झोला भिराइदिएको छ। त्यही कालो झोला भिर्नुमा मस्त सुतिरहेका छन्। अनि तपाईँहरू आन्दोलन गर्नुहोस्, हामी छँदैछौँ भन्ने, अनि माथि मिलेर त हुस्किर बरन्डीमा आदिवासी जनजातिको अधिकार चाहिँ नामेट गर्ने। त्यसै कारणले म भन्न चाहन्छु, आदिवासी जनजाति परेका अनुहारहरूले कुनै कालो झोला एउटा भिराइदियो भने आफ्नै जन्म दिने आमा पनि मेरो जन्म दिने आमा होइन भने पछि परेका छैनन्, त्यस्ता धेरै छन्। तर खबरदार, म भन्न चाहन्छु, अब आदिवासी जनजातिहरूले यो कुरामा कसै छोड्ने छैन। हामी च्याप्रुङ बजाउँछौँ, यहाँ विभिन्न आदिवासी जनजातिहरूलाई हामी ढोल बजाएका छौँ, विगतदेखि बजाएका छौँ, तर हामी ढोल बजाउनु मात्रै आएको होइन। हामीले मागेका छौँ, यहाँ क्षेत्री बाहुनको विरोध गर्छौँ, तर विरोध गर्नु उसले दिन्छ, तर सिंहदरबारभित्र छिर्नु दिँदैन हामीलाई। हामीले सिंहदरबारभित्र पनि छिरेर समानुपातिक रूपमा अधिकार चाहियो भने मागेको। हामीले च्याप्रुङ बजाउनु दिन्छ, यहाँ मारुनी नाच्नु दिन्छ, यहाँ विभिन्न चाडपर्व मान्नु दिन्छ, तर आत्मनिर्णय र तपाईँको स्वायत्तताको कुरामा कहिले हामीले छिर्नु दिँदैन। त्यस कारणले हामी ढेङ्गो बजाउनु, च्याप्रुङ बजाउनु, विभिन्न जात जातिहरूको पहिरन रङ्ग मात्र होइन, अब प्रत्येक समानुपातिक समावेशी तरिकाले राज्यको हरेक पहुँचमा हाम्रो अधिकार पनि पुग्नुपर्छ भनेर हामीले आन्दोलन सडकमा तताएको, यो कसैको होइन। अब हेर्नुहोस्, यहाँ चाडपर्वको कुरामा क्षेत्री बाहुनहरूले मान्ने, हिन्दू धर्महरूले मान्ने जुन दसैँको बेलामा चाहिँ तपाईँको सेनाले सलाउट गरेर कसैले एप्लिकेसन दिनु पर्दैन, तर यहाँ गुरुङले लोसर मान्दा, लिम्बूले एउटा चासो तङ्गम मान्दा, यहाँ शेर्पाले पनि मान्दाखेरि राज्यले एप्लिकेसन दिनुपर्ने, त्यो हो समानुपातिक सुरक्षा दिनु पर्दैन राज्यले। त्यसै कारणले म भन्न चाहन्छु, अब चाहिँ अबको आदिवासी जनजातिहरू निधायौँ भने हामी युगौँ युगौँसम्म निधाउन सक्छौँ। त्यसै कारणले हाम्रो प्रत्येक सांसदहरू गएका छन्। म एउटा उदाहरण दिन चाहन्छु, याक्थुङ चुम्लुङबाट लिम्बुवान हुनुपर्छ, लिम्बुवान राज्य हुनुपर्छ, खम्बान हुनुहुन्छ, म तामासा लिम्बुवान रात हुनुपर्छ, विभिन्न पहिचान हिजो उठेको हुनुपर्छ भन्दाखेरि हाम्रै ताप्लेजुङका एक दुईजना माननीयज्यूहरू, म नाम तोक्दिनँ, हामीले एउटा ज्ञापन पत्र दिएको त मलाई माथिबाट पार्टीले च्याप्छ, म त बोल्नै मिल्दैन अरे, जाब कसरी मिल्दैन, जुनसुकै एमालेमा हुनुहोस्, काङ्ग्रेसमा हुनुहोस्, माओवादीमा हुनुहोस्, विभिन्न पार्टीमा हुनुहोस्, तर ती बसेर पनि तपाईँले पहिचानको कुरा उठाउन सक्नुहुन्न। यदि हुन्न भने तपाईँ बस्नुहुन्छ, किन यहाँ हामीले ढाँट्नुहुन्छ भोट माग्दै? तपाईँहरूलाई दुनियाँ दिवाना दिन्छु भनेर तपाईँहरूले हामीले ढाँटेर यो हुन्छ। त्यस कारणले सम्पूर्ण आदिवासी जनजाति मित्रहरू हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र स्थानीय सरकारको रूपमा हाम्रा प्रमुखजी हुनुहुन्छ, यहाँका चाडपर्व आज आदिवासी जनजाति विश्व दिवसलाई पनि यहाँ नगरपालिकादेखि बिदा दिनु पर्थ्यो, तर यो भएन, किनकि यहाँ यत्रो आदिवासी जनजाति बसेकोमा यो म स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँका आदिवासी जनजातिहरू जति छन् उहाँहरूको चाडपर्वलाई पनि सम्मान गर्दै स्थानीय रूपमा चाहिँ उहाँहरूले बिदा दिनु दियोस् भन्ने अनुरोध गर्दै मेरो अब भने आजको यो विश्व आदिवासी दिवस संसारमा जुनसुकै ठाउँमा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ र यो विश्व आदिवासी दिवसको पावन अवसरमा सम्पूर्ण स्वदेश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ लगायत सम्पूर्ण आदिवासी जनजातिमा सुख शान्ति छाओस् भन्दै धार्मिक सहिष्णुता र धार्मिक सद्भाव र संस्कार संस्कृतिको सबैको सद्भाव रहोस्। यहाँ च्याब्रुङ बाँचोस्, साकेला बाँचोस्, विभिन्न यहाँ ताप्लेजुङमा भएको संस्कार संस्कृति बाँचोस् र एक आपसले सम्मान रूपमा विकास हुन सकोस्। यदि राज्यले गिद्धे नजर लाउँछ भने त्यो गिद्धे नजरमा पहिले आदिवासी जनजातिले औँला पनि उठाउनु पुगोस् र कसैको झोला बोकेर हामीलाई नै कुल्चिन चाहन्छ भने त्यस्ता खुट्टा र त्यस्ता हात खुट्टालाई गिर्नको निम्ति आदिवासी जनजाति तयार हुनुपर्छ। म यही भन्न चाहन्छु तपाईँहरू भन्दै मेरो दुई शब्द मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सेवा।
धन्यवाद।